बन्द कर, माताको भिडियो गर्न हुँदैन।
भन्न न भन्न के भन्छ?
मा बुताती हो।
हजुर।
त्यो बन्द गर न।
जो अघि मैले भिडियोमा देखाएको थिएँ नि थोरै चाहिँ, त्यो चाहिँ स्क्यामर जस्तै लाग्थ्यो मलाई त है। त्यही भएर चाहिँ मैले भिडियो बनाएँ। त्यही नि सोधेँ है, माता साता के गर्नु थियो। त्यो बोल्ने एसेन्टै इन्डियन थियो। अब बोल्ने एसेन्टै इन्डियन भयो भन्दैमा त्यो इन्डियनै हो भन्ने त होइन है। हाम्रो तराईतिर पनि त्यस्तो भाषाहरू बोल्नुहुन्छ। त्यही भएर चाहिँ रेस्पेक्टका साथ मैले भनिरहेको थिएँ कि धेरै जस्तो स्क्यामरहरू हुन्छन् है यस्तो चाहिँ। त्यही भएर चाहिँ तपाईँहरू पनि सचेत भएर बस्नु होला, त्यही भन्न चाहन्छु। यो चाहिँ एउटा अवेरनेस जस्तो हो। अनि धेरै केसेसहरू छ क्या अब हाम्रै साथीहरूको घरतिर है, सुनै लिएर गइदिने अनि हुन्छ नि यिनीहरू त अब घरमा कतिजना छ के छ भनेर स्टडी गरिरहेको हुन्छ क्या बाहिर बसेर धरी एक्लै देख्यो भने त अनि फेरि अनि सक्छु जस्तो लाग्यो भने त लिएरै हिँडिदिन्छ नि। त्यही भएर चाहिँ बी अलर्ट गाइज। अनि आफ्नो घरको पनि सेक्युरिटी गर्नु होला, आफ्नो पनि गर्नु होला। यही है टेक्वान्डो खेल्ने ठाउँ चाहिँ, हामी माथि टेक्वान्डो खेल्छौँ। अनि पहिला यहाँ तल ग्राउन्डमा खेल्थेँ, पछि यो बन्यो स्टेडियम, अनि माथि खेल्छौँ। भैमा राखेर आन। यता यता यता। टाटा बाई बाई मा गर। सो हेलो नमस्ते everyone, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। म त भर्खर उठेकै मुख धोएर बसिरहेको छु। अनि यहाँ चाहिँ दिदी चाहिँ आज घर जाने रे। बाई बाई हानिदिनु नि त।
Bye bye, see you tomorrow.
Bye bye, see you tomorrow होइन, अब कहिले हो। दिदी चाहिँ गाउँ जाँदै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ त?
राम्रोसँग बस्छ, बेला बेला सम्झिँदै गर, फोन गर्दै राख।
सर अलि चर्को बोल्नु न। अनि हाम्रो भ्युवर्सहरूलाई कतिको मिस गर्नुहुन्छ?
अरू केही भन्नु छ र? एकदम धेरै
एकदम धेरै।
धेरै धेरै।
अब उहाँहरू त भिडियोमा नि आउनुहुन्न है दिदी त, गाउँ गए मात्र अब दिदीलाई भेट्न। ल हाम्रो भ्युवर्सहरूलाई केही दुई चार शब्द भनिदिनुहोस् न त।
मेरो भिडियो हेरेर लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नुहोस्, माया गरिदिनुहोस् भ्लगलाई।
छिटो छिटो 1K पुऱ्याउनु पर्छ है त, छिटो छिटो 1K पुऱ्याउनु पर्छ। ल दिदी राम्रोसँग जानु, आउँदै गर्नु,
ओके ओके छ त।
प्र्याङ्क भिडियोहरू तरी गर्नुपर्छ छिटै आएपछि। त्यही हो, आज दिदीलाई चाहिँ बिदाई गर्दै खाता लगाइदिने हो कि, खाता लगाइदिने हो कि।
लाहोर जाने हिँड्न लागि, लाहोर हिँड्न लागि।
त्यही हो, दिदीले पनि छोडेर जानुभयो, अब एक्लै हुने भएँ म। के गर्ने अब दिदी?
बुहारी खोज, साथी बनाऊ।
बुहारी खोज्ने जमिन आमालाई लिएर जान्छु म बुहारी खोज्न चाहिँ।
अस्ति हामी गाडीमा भेटेको, अस्ति गरिदिनुहोस् बुहारीले। आमाले लिएर जाने परेको थिएन। बुढी भयो कि आमा,
बुढी हो कि आमाको?
बिरामी अवस्था।
आमाले भनेको मान्नुपर्छ नि, आमाले भनेको मान्नुपर्छ कि।
गरौँ गरौँ,
त्यही हो, दिदी चाहिँ अब जानुहुन्छ बिस्तारै। स्याङ्जा हो घर चाहिँ, हाम्रो गाउँ चाहिँ। गएर अब मेला जाने त्यही त होला नि होइन?
त्यही हो। अब त के मेला
मकै खाने होइन? ए मकै खाने त भए
अब त
एकरो खनेर भए अब दोहोरो खन्नुपर्छ अरे। अनि दिदी फेरि बाङसिङ जाने नि त नि, दिदी फेरि फुपू भएर जानुहुन्छ।
जाने हो, बाङसिङ जाने हो, फुपूका घर आलु लिएर आउने हो, तरकारी लिएर आउने हो, वनको अर्ग्यानिक।
अनि चाहिँ मिल्यो भने चाहिँ हिउँ खेल्न जानुपर्छ है फुपूको घरतिर होइन? हिउँ पऱ्यो भने त मजा हुन्छ नि खेल्न।
आइज अनि जाउँला। म फोन गर्छु, दिदीले फोन गरेपछि म तँलाई फोन गरिहाल्छु। अनि उहाँ पाक्ने खालको आइज, पाक्ने खालको नि जाउँला।
ए नानी, छोरी दान दक्षिणा दिने माताको।
हजुर हजुर। माता हजुर।
हजुर, पूजाको लागि हो बेटा, सन्तोषी माईको। यही बिन्दबासिनी मन्दिरमा पूजा
माग्नु नि हत हुन्छ नि।
माता माग्दा
माता हुँ धुतिनी माता।
माग्दा नि माता
अझ होइन है, माग्न आउँछ नि र।
काम नपाएको हुन त भगवान्ले बाटो लगाइदियो होला नि, केही खायो भनेर।
फेरि हेर्दा त सरसम देखेँ सबै।
काम नपाएको।
त्यो दिन कटाउँ, क्यारी खाऊँ, कसो के भने राम्रो गरेर देलान्।
ज्यान पनि कत्रो
यति माता नि माग्न।
दुःख पाउनेलाई हो क्या दिने चाहिँ, जसको हात हुँदैन मतलब होइन। यो धोतीहरू किन आउँछन् हौ नेपाल?
के आशिष दिन्छु
जाउँ त बाहिरतिर। अरू के के छ भनिदिनु नि त ल।
अझै त्यो भन्छ भयो।
अरू के के छ
बन्द कर, माताको भिडियो गर्न हुँदैन।
भन्न न, भन्न के भन्न।
ना भुतुवा त्यो बन्द गर न।
हजुर
माता माग्न आउँछन्।
अनि अरूको माता मन्दिर आउँछ नि माता त,
अनि माता त घर घरै आउँछन् आशिष दिन।
अनि हेराउँदै हुन्छन्। जानेको टाइम गयो दिदीको। ल have safe flight दिदी।
Thank you. लाउरी हिँड्न लागि।
घर नि लाउरे घर सबैलाई सोधेको भनिदिनु,
ओके।
आन्टीहरूलाई पनि पठाइदिनु पऱ्यो यता।
आउनु भएको
आउने भएको अनि छोरीले पठाइदिए पो आउँछन् त, अनि यत्तिकै त कहाँ आउँछन् माता आएर त्यत्तिकै।
पठाएको खाना पन्किन
अनि अझै अक्षता दिए म सबै हेराइदिन्छु हेराइदिन्छु काम नपाएकोहरू।
नेपाली।
Bye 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 माता दिदी,
Bye bye. खोइ दिदी जाऊ।
बाई बाई। गाडी गयो, गाडी गयो, गाडी गयो।
चप्पल पनि धुला भएछ, ढोका नि हुने रहेछ, पुछेमा नि हुने रहेछ। चल जा नेपालमा।
अमेरिका जाने के अरे है, चिल्लो बाटो दुकुर्ने हो क्या अरे अहिले।
हो
झोला लामो भएन पछाडिको।
छोटो त खिक्रिक्क हुन्छ। फोटो खिचेको होइनस्?
भिडियो बनाइराख, नाचिदिनु नि त ल एकचोटि जाने बेला। एहे
ज्ञानी छ कि नाच्यो भने चाहिँ नाचिहाल्छ।
भर्खरै गयो गाडी।
भर्खरै भर्खरै लाग्छ काम लाग्छ।
ल बाई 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 बाई।
बस राम्रोसँग भात खाऊ।
जो अघि मैले भिडियोमा देखाएको थिएँ नि थोरै चाहिँ, त्यो चाहिँ स्क्यामर जस्तै लाग्थ्यो मलाई त है, त्यही भएर चाहिँ मैले भिडियो बनाएँ। त्यही नि सोधेँ है, माता साता के के भनिरहेको थियो। त्यो बोल्ने एसेन्टै इन्डियन थियो। अब बोल्ने एसेन्टै इन्डियन भयो भन्दैमा त्यो इन्डियनै हो भन्ने त होइन है, हाम्रो तराईतिर पनि त्यस्तो भाषाहरू बोल्नुहुन्छ। त्यही भएर चाहिँ रेस्पेक्टका साथ मैले भनिरहेको थिएँ कि अब धेरै जस्तो स्क्यामरहरू हुन्छन् है यस्तो चाहिँ, त्यही भएर चाहिँ तपाईँहरू पनि सचेत भएर बस्नु होला। त्यही भन्न चाहन्छु। एउटा यो चाहिँ एउटा अवेरनेस जस्तो हो है, धेरै नेगेटिभ नसोच्नु होला है। अनि त्यही पनि माता भन्दैमा अनि यहाँ यसरी हिँड्दै हिँड्दै माग्दै त आउने कुरा त हुँदैन नि त। त्यही भएर मैले स्क्याम जस्तो लागेर नि मैले भिडियो बनाएको। अनि त्यही हो, तपाईँहरू पनि सचेत हुनु होला। यस्तो मान्छेहरूलाई धेरै घरभित्र मतलब कि एक्लै देख्यो भने त ठगिदिन्छ कि, त्यही भएर चाहिँ आफ्नो सेक्युरिटी आफै गर्नु होला भन्न चाहन्छु है। एउटा यो चाहिँ सर्ट इन्फर्मेसन मतलब सर्ट अवेरनेस जस्तो है, प्रोग्राम त के भने सर्ट तपाईँहरूलाई चाहिँ एउटा सन्देश दिएको जस्तो सन्देश दिएको है मैले चाहिँ एउटा चाहिँ। अनि धेरै केसेसहरू छ क्या अब हाम्रै साथीहरूको घरतिर है, सुनै लिएर गइदिने अनि हुन्छ नि यिनीहरू त अब घरमा कतिजना छ के छ भनेर स्टडी गरिरहेको हुन्छ क्या बाहिर बसेर धरी एक्लै देख्यो भने त अनि फेरि अनि सक्छु जस्तो लाग्यो भने त लिएरै हिँडिदिन्छ नि। त्यही भएर चाहिँ बी अलर्ट गाइज, अनि आफ्नो घरको पनि सेक्युरिटी गर्नु होला, आफ्नो नि गर्नु होला। त्यही भन्दै दिदी पनि जानुभयो आज चाहिँ, म एक्लै हुने भए झ्याउलाइरहेछ। त्यही हो, डेली भ्लग ल्याउने कोसिस गर्छु म चाहिँ है, अब जस्तो हुन्छ हुन्छ। त्यही हो, आशा छ कि माया गरिदिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यही भन्न चाहन्छु। अब म चाहिँ भात खान जान्छु, ढिला नगरिकन है, 10 बजिसक्यो, दिदीले खाइसक्नुभयो अनि दिदीहरू गइसक्नुभयो। म चाहिँ ढिलो उठेको थिएँ क्या, बेलुका ढिलै सुतेको थिएँ, आज चाहिँ त्यही भएर चाहिँ ढिलै उठेँ। ल सी you guys चाहिँ, म भात खान्छु अहिले, पछि चाहिँ म कपाल काट्न पनि जान्छु आज चाहिँ।
यस्तो झ्याउ गइरहेको छ है त्यो कपालले। हिजो होइन अस्ति जाँदाखेरि चाहिँ दाइ बिरामी हुनुहुँदो रहेछ त्यो कपाल काट्ने दाइ, त्यही भएर चाहिँ हामी चाहिँ बन्द थियो पसल, अनि त्यही भएर चाहिँ हामी फर्क्यौँ। अनि बिरामी भएको मान्छे एकै दिन त रिकभरी हुँदैन, त्यही भएर चाहिँ भोलि हिजो पनि रेस्टै लिनु भयो जस्तो लाग्थ्यो, त्यही भएर हिजो गएनौँ। अब आज हामी चाहिँ जान्छौँ है कपाल काट्न चाहिँ। यस्तो लामो भएको छ, गर्मी छ, त्यही भएर चाहिँ यस्तो पाल्न मन लाग्दैन क्या। ल अब भात खान जान्छु है, भोक लागिरहेछ। सी you guys है। सो गाइज अब चाहिँ म चाहिँ धान फल्दैछु है।
म चाहिँ धान फल्दैछु।
Let's go.
म चाहिँ धान फल्दैछु।
यस्तो कार्यक्रम चलिरह धान फल्ने चाहिँ दिनभरि, यो चाहिँ दिनभरि सुकाएर अहिले चाहिँ यस्तो गर्छ। यति भए पनि खाना हुन्छ नि त, गाउँबाट लिएर आउनु। यस यस अनि यो पिसेपछि चाहिँ मासुसँग खान चाहिँ मजा हुन्छ नि। ढिँडो भन्ने चाहिँ कोदोको गाइज रक्सी बन्छ, के के बन्छ भन्छ यस्तो। मेरो जिम यही भयो, एक्सर्साइज। यस्तो छ बाहिर चाहिँ मकैहरू। म चाहिँ भित्र व्यस्त भइरहेको छ, यो फल्दैछु, पोख्दैछ बाहिर नि। ल अब चाहिँ मम्मीले चाहिँ यहाँ निखान्दै हुनुहुन्छ है मम्मी। भर्खरै मैले यहाँ फल त्यो उफ्रिरहेको थिएँ एकछिन, अब यहाँ मम्मीले चाहिँ निखान्नुहुन्छ। मोबाइल त जसलाई पनि चाहिने, छिटो गर्नु न, म जान्छु अनि। महिना दिदी जानुभयो, एक्लै हुनुभयो मम्मी नि।
ए म्यासेज गरिरहेको म पुग मम्मी अरे।
ल दिदी पुग्नुभएको छ घर। ल झ्याम्की झ्याम निखान्नु त। काउस हो कि के हो यो?
भुस
भुस निस्किन्छ
ल फलेको यही भुस निकाल्नु त हो नि।
अनि यो भुस फालेपछि अनि बल्ल उस गर्ने हो, अझै सुकाउने हो होइन?
त।
अब पिनेर खायो हुन्छ। सो यसो ढिँडो खाएको पनि देखाउनु पर्छ मान्छे। अब यसलाई चाहिँ जाँतोमा लगाएर पिस्नुहुन्छ मम्मीले है। जाँतो चाहिँ यहाँ पछाडि ठुलो भएको भएछ, त्यही हो। अब यसलाई चाहिँ अहिले निफानेर राख्नुहुन्छ, अब भरे भोलि कहिले हुन्छ, अब टक्क लाएर ढिँडो खाने बेलामा पिस्नुहुन्छ मम्मीले चाहिँ। टाउके छ,
ठिक छ।
अब खान हिँड्दैछौँ है हामी तिनजना चाहिँ। डेली रुटिन होइन त नि हाम्रो यो।
उता पछाडि देखाउ न डेली रुटिन।
अलि नजिक गरेर देखाउँछु। कति हजार स्टेप्स रे दाइ हाम्रो कम्प्लिट गर्ने?
10,000।
10,000। यस्तो कछुवा पाराले हिजो त एक घन्टै हिँड्यो है, एक घन्टा एकै ठाउँ डुलेको डुले डुलेको डुले। अझै हाम्रो सिकिस्त बिरामी
के अरे त्यस्तै छ।
तन्दुरुस्त भएर हिँडिरहन अहिले।
रात त दिनभरि सुतेर ढाड तिन्छ कि।
ढाड्ने यस्तो भएकोलाई उसलाई के भन्नु न, खै त्योहरू बोल्दैन भन्ने यार।
के भन्ने हो त, फाइट देखाउने रेसलमेनिया चलिरह पछाडि।
रेसलमेनिया नि। यहाँ चाहिँ कतिवटा चारवटा कुकुर भर्सेस एउटा बाहिर एउटा
त्यो फुच्चे कुकुर होइन त्यो,
होइन अर्को हुन पनि सक्छ कत्रो भएको। यो चाहिँ मेरो टेक्वान्डो खेल्ने ठाउँ है। यहाँ नगएको नि कति भयो भयो खेलिराख्नु भएको थियो अहिले।
टेक्वान्डो खेलिरहेछन्।
ए टेक्वान्डो खेल्दैछ नि। ऊ अर्को पनि थपियो त
थिएन त्यसो त,
थिएन।
कहिले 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 देखिन्छ
चारवटै थियो त।
पिक गरिरह हो चप।
त्यतै।
बेकार।
रहेछ क्या चप। यही है टेकन्डो खेल्ने ठाउँ चाहिँ, हामी माथि टेकन्डो खेल्छौँ। अनि पहिला यहाँ तल ग्राउन्डमा खेल्थ्यौँ, पछि यो बन्यो स्टेडियम, अनि माथि खेल्छौँ। फुटबल खेल्ने ठाउँ चाहिँ यतै दामी थियो, तर अहिले कोही छैनन्।
कतिजना गयो झन्डै
उ बौलाको
होइन।
त्यो तिनजना अनि अरू अरू नै
फाइनल्ली केटाहरूको गफ।
तिनजना अनि अरू त्यही निशानको भाइहरू होला कि।
गयो होला ए
ए हो र, दामी देखियो केटा यार,
मान्छे दामी भइसक्यो देखिएन
मान्छे दामी। कसको गर्ल बोयफ्रेन्ड रे भन्दै नि त।
त्यसलाई देखाउन यसले यहाँ कुरेर बस्यो।
साले यसको मुख नि दुख्दैन क्या? ओ यहीँ जा। ओ यहाँ टेकन्डो खेल्न नआएको नि यहीँ है, टेकन्डो खेल्ने ठाउँ चाहिँ यहाँ नआएको नि कति लकडाउन पछि हो, म त आएकै छैन।
पहिला यहीँ फुटबल खेल्नु खेल्ने बेला भिडियो साइड खेल्नु नि
अस्ति कहिले एकदिन त खेल्दै थियो कि अरे।
मिल्यो भने चाहिँ म जान्छु है खेल्न
अँ खेल्नु
तपाईँ म होइन टिके हान्दै थियो।
चाहिँ है। गेमहरू आउँदैछ तर म गएको छैन ट्रेनिङ गर्न, के भन्छन् यार मलाई।
राति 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 खेल्दै थियो कि है।
कहिले?
अँ
अस्तिको टिके गान्धी थियो कि जो जान्दै थियो रातिको।
ए अँ त्यो भाइ थिमी म। यता चाहिँ रुखहरू यस्तो
त्यहाँ तपाईँ बिरामी हुनुहुन्थ्यो कि साँच्चै।
अँ बिरामी थियो क्या।
दामी थियो। यहाँ पालै पालो केटाहरू के हो?
मौसम यस्तै हो कि।
अतिन्द्र
ओ त्यस्तो नभन्नु न।
तिमी बस्यो त।
अँ म पहिल्यै भएको थिएँ क्या। आमाहरू अब खान हिँड्नुभयो?
हिँडेको बाबु हाम्रो फोटो खिचिदिनु हो।
हजुर फोटो खिचिरहेको छु हजुरको। हामी नि भत्याङ भुत्तुङ गरेर हिँडिरहेछौँ। हुन्छ आमा, दिनभरि गुम्सेर बसेर अनि त्यही भएर चाहिँ अब हातै हिँडिरहेको छु म।
अस्तिको भाइ आयो हिँडेर गएर अस्तिको भाइ आयो कि रमाइलो हुन्थ्यो रहन्छ कि आयो रमाइलो हुन्थ्यो सानो भाइ कि।
खै भाइ के बल खेल्ने?
सानो बोलेको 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 छ।
को बोलेको बोलेको? ए त्यो ए बुझेँ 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 बुझेँ, घुमेको घुमै गरेपछि चाहिँ हुन्छ।
एक हान
चिल होइन यति बेला होइन घुम्न हिँड्न त, दिनभरि गर्मी हुन्छ यार, पागल भइन्छ यार, आँखा दुख्छ, टाउको दुख्छ यार।
बाहिर वेदर देखाउन डाँडै देखेको छैन,
वेदर त के देखाउने हो यहाँ, डाँडा र घरै देखेन त्यहाँ पारीको।
डाँडै देखेको छैन कि हेर न विशेष
अनि यो चाहिँ ओसो है, ओसो क्याम्प हो यो चाहिँ, के हुन्छ त थाहा छैन।
घर चाहिँ छ है।
घर चाहिँ छ। पहिला यो ठाउँमा चाहिँ केही थिएन यार, यहाँ आउनु डर लाग्थ्यो नि त्यसलाई।
भित्र पनि
यो घर थियौँ के चाहिँ कत्रो औँछली रे के अरे भन्नै आएन, के थियो अरे
के थियो र
उयो अझैले समाते नि त। ए बयरको झाडी कति धेरै थियो, बयर टिप्न आइन्थ्यो।
एस खाना
त्यो हेरेर उहाँ गएर चिच्चा।
अहिले पनि
के हुन्छ पर्सि त ख्यालै भएन कि।
यो हाम्रो मेम्बर है एउटा ज्याक्की थियो, ज्याक्की
त्यस्तै त्यस्तै हो तर नजिक
त्यस्तै त्यस्तै हो।
मऱ्यो, त्यही भएर चाहिँ यो आइरहेको छ हामीसँग। पिक गरिराखेर न त्यो गेटमा होइन भने उसो डिस्क्राइब गरिदिनु त जसलाई।
भित्र हुने भने भुक्ने, बाहिर निस्क्यो भने मान्छेसित बस्यो भने फेरि साइलेन्ट।
ज्याक्कीलाई के भएको अरे है, कत्रो ढुङ्गाले होइन।
त्यो मुख जोडाउँदै ल्याउँछ फेरि यसले।
आइज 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 आइज
गर न।
आइज आइज
त्यसले पनि हेरेछ हौ अझै। हेरेको छ मोबाइलमा।
आइज ओइ। खतरा डगले क्याटवाक हान्दैछ। लिडिङ फ्रम फ्रन्ट होइन नि केटाहरूलाई।
बढी हुने उता पानी ठ्याक्कै छैन।
भित्र भुकेका भुके खान 6-7वटा कुकुर खाने यार, 6-7वटा त बने यार अहिले त।
यिनीहरूले त सेल्टर
त्यो दुइटा त्यहाँ
ए उहाँ
खोल्यो हुन्छ क्या,
चारवटा पाँच पाँचवटा
माथि पिक गर्दै बसिछन् घरमाथि। यो बिचरा एक्लै बाहिर है, अनि तिनीहरू भित्रबाट भुकिरहन्।
सेल्टर खोल्यो यसलाई नि भित्र घुसाइदियो हुन्छ।
यसलाई एक दिन भित्र घुसाइदिनु पर्छ केटा हो है केटा,
छवटा पुऱ्याइदियो। डबल ह्याट्रिक पुऱ्याइदियो
सेल्टर बनाएर यसलाई भित्र घुसाइदिने, खाना नि पाउँछ यसले।
घुसाइदिउँ न, घुसाइदिउँ न, के गर्छन् अनि।
त्यो बिचमा हिँड्न मन लाग्ने है।
यो जहिले नि आउँछ हामीसँग। यो किन आएको भन्दाखेरि चाहिँ ज्याक्की हामीसँग आउँथ्यो, अनि त्यसको पछि पछि खेल्न आउँथ्यो क्या। यी होइन
त्यो उहाँ पुगिसक्यो।
यो रे काले हप्पा हो क्या।
उयो दुइटा
यी दुईटा सानो रहेछन् कि।
अँ बल्ल उत्रा उत्रै रहेछन् भुक्नलाई चाहिँ यिनीहरूसँगै बसेर हो।
भुक्दैन यसमा क्या
पागलहरू।
यसलाई जङ्गाइदियो कि स्टन्ट देखाउने भनेर। अनि
ल अँ ल ल ल ल भाइ स्टन्ट हान, स्टन्ट। ल स्टन्ट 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 हान न, स्टन्ट हान न।
स्टन्ट कसरी हान्ने र?
अगाडिको खुट्टा उचालिदेऊ न, के हो त?
खुट्टा पाङ्रा उचाल।
अगाडिको खुट्टा पाकेर त जान सक्दिनँ, दुई हातले दुई हात छोडेर चलाउन सक्छु।
ल ल यता हेर न नि, हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहन्छौ? ल
ल like And subscribe to
like share.
अनि मलाई
कसलाई? Like and subscribe to Mister Nepali T shirt.
Nepali T shirt. ल सही हो, सही हो। के हो तिम्रो नाम?
ल जाऊ, ल देखाउ नि त के हो।
के हो तिम्रो नाम? के हो तिम्रो नाम?
Surag Ranabhat.
ल स्टन्ट देखाउनु त ल हामीलाई, साइकल स्टन्ट। आमा, ल ल ल ल ल अडियन्स हाम्रो।
उता उता देखाइदेऊ।
यता यता भाइ कता गएको तिमी? आमा
झेप्पेन।
यो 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 के रे?
घर गएर दाइहरूले स्टन्ट देखाउने भन्नुभएको थियो, अनि लडी भनेर भन्थ्यो।
आइज भाइ, आइज। यहाँ हेर न, यता
कति राम्रो आफत रहेछ।
यता हेर, यता।
पिन मुन्ठी आप्रिन्ट नि।
जाम भाइसँग बल खेल्न पऱ्यो। आऊ फाल यता, फाल फाल। हेलो आ डिसु गर, हान। ए आ फाल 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 ल्याऊ। ए
उता दादालाई देऊ।
यता फाल, यता
उता देऊ दादालाई।
ल्याऊ। आऊ हजुर, ल
दाइ के हो च्यानलको नाम?
ल ल ल डिसु गर।
के हो च्यानलको नाम दाइ?
खुट्टाले हान न बाबु।
LEKH
एलिकेएच
Bahadur Gharti,
Lekhbahadur Khadgi.
Gharti GHARTI। यता फाल, आऊ आऊ। ए फाल ल्यौ।
दादालाई देऊ न बाबु।
ए ए बोल्दैन कि नै? बोल्दैनन्?
अलिअलि बाबा मामा दादा त भन्छ।
आउनु बसौँ एकछिन सिधा नि। आऊ आऊ आऊ। ए आऊ आऊ डिसु गर।
बल ढिस्सै गर।
ल ल लट्टाले हान। ल ल ल ल हान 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 हान, भुइँमा राखेर हान।
ढिस लैजाऊ नि ढिस। दादातिर लैजाऊ, दादातिर।
यता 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 आऊ, यता
उता लैजाऊ, उता उता।
आऊ यता। देऊ दादालाई देऊ। यहाँ आऊ न, औ यहाँ आऊ न। टाटा बाई बाई। मा गर यता यता मा गर पहिला, यहाँ मलाई मा गर। यता यता मेरो गालामा, यता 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 ए यता मा गर, यता मा गर अनि जाने। ल tata bye bye
by गर न, बाई गर।
Bye bye.
चुप्प गर्यो।
खै मा गरेको?
उल्टे भयो।
जाऊ मम्मी जाऊ
उल्टे गर्यो।
जाऊ।
हावा हावा हल्का हल्का गइरहेको थियो, झन् त्यही हावाले
हावा लगाइरहेको थियो अनि
धेरै देखियो त।
समाते जस्तो थियो कि
अहिले त अँध्यारो भइसक्यो यार, घुम्दा घुम्दा अँध्यारो भयो। त्यो भाइले अस्ति नै नमस्ते गरिरहेको कि उताबाट आइराख्दाखेरि
के हो जबरजस्ती हो।
सानो भाइले गरिदिइरहेको थियो क्या, त्यो भाइले नमस्ते गरिदिइरहेको थियो अस्ति नै।
कुन घर गएर
ए गरेर बस्छु सानो भाइ।
उताको
ए
ए नयाँ घरको हो? ए म त उतापट्टि
यसरी नै हामी हिँडिरहेको थियौँ अस्ति नै। त्यो भाइ उता अपोजिट साइडबाट आएर अनि हामीसँग फरक्क फर्केर हामीसँग हिँडिदिइरहेको कि उनीहरूसँग जानै नमानेर। कहाँ गयो जाकी बाउला त
बनाउँदै खोजेर
अँध्यारो भयो यार।
बडीगार्ड कता गयो?
लाइक और शेयर ठोक दीजिए, महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए, 5000 लौटे दिख जाना चाहिए।